हरे राम। नारायण बाबु, हामी त ललितपुर जिल्लाबाट आएको, ललितपुर जिल्लाको पनि दक्षिणतर्फका आफ्ना स्थानीय थानी मानी देवताहरूलाई सम्झेर ए भाइ गण्डकी कौशिकी गोदावरी बागमती बेत्राती मनोहरा, गोटी खेलमा कालेश्वर, भारदेउमा गुप्तेश्वर, नल्लोमा पाथे भरा, निले लेले गाउँका तिलेश्वर, झरासी सन्तानेश्वर, बागमती छेउ पशुपति, गोदावरीकी फुलचोकी, चापा गाउँकी बाराही देवी देवता छन् जति। नारायण राम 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 रक्षे गरे देऊ।
सबजनालाई रक्षे गरे।
ए मन मैजुमाई तिम्रो भक्तलाई। नारायण कृष्ण कृष्ण राधे श्याम। ए भाइ आज बाबु त्यसमाथि वैशाखको पूर्णे बाबु आज चाहिने भन्छौ भनेदेखि हामीले त हामी सनातनी उही बेलादेखि भगवान गौतम बुद्धलाई पनि हाम्रै चतुर्बाहु नारायणको नौ अवतार मानेर चाहिने जब हामीले पूजा गर्थ्यौँ, जब हाम्रो त्यस्तो धार्मिक सहिष्णुता थियो, आज उनै बाबु चाहिने भन्छौ भनेदेखि कपिलवस्तु जन्ममा चाहिँ जन्म भएर जो सिद्धार्थ गौतम नाम लिएर सारा चाहिने तप गरेर बोधिसत्व प्राप्त गरेर बुद्ध भएका भगवान उनै चाहिने नौ अवतार नारायणलाई। नारायण राम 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 बुद्ध शरणं गच्छामि।
सबले भन बुद्ध शरण
ए नौ अवतार नारायणको बुद्ध शरण गच्छामि। हरे राम। नारायण। सर्वप्रथम यो भजनको महोत्सव गर्नलाई सारा चाहिने बाबु भन्छौ भनेदेखि आयोजना गर्ने आयोजक परिवारलाई लगायत बाबु चाहिने सूर्य चन्द्रले जस्तै निष्पक्ष चाहिने जो न्याय गर्ने। नारायण राम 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 निर्णायक समूह।
सबजनाको निर्णय समूह।
ए घामले जस्तै न्याय गर्नु निर्णायक समूह। हरे राम। नारायण बाबु, यो मानिसको चोला किन भएको होला भन्दाखेरिमा धर्मशास्त्र हेर्दा पुराण हेर्दाखेरिमा हाम्रो जन्म बाबु खानालाई गानालाई सुत्नलाई मात्रै हाम्रो जीवन भएको होइन। के भन्छ भनेदेखि खान गान हेर्न सुत्न सबै प्राणी समान छन्। मानिस हो भए ज्ञानी, पशु तुल्य अज्ञानी जन। त्यो हुनाले मानिसको जीवन किन भयो भनेदेखि ए भाइ हो विद्या सुन्न भनेर कान बनिए के गर्नु ते कुण्डल, सेवा गर्न निमित्त हात बनिए बाला भिरे के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादको खातिर, यो देह उपकार निम्ति बनियो श्रृङ्गारमा के छ र। नारायण राम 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 पूजौँ यो